जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको समक्ष हामीले एउटा इन्ट्रेस्टिङ विषय लिएर आएको छु, जुन चाहिँ एकदमै सनसनीपूर्णको छ र हामीले यसबाट के बुझ्न सक्छौँ भन्दाखेरि, जुन हामीले शैतान भन्छौँ अथवा त्यसलाई लुसिफर भन्छौँ अथवा त्यसलाई हामीले राक्षस अथवा भूत प्रेत पिशाच जुन भन्छौँ नि, त्यो चाहिँ यो पृथ्वी र स्वर्गमा कसरी आयो होला, त्यसको उत्पत्ति कसरी भयो होला भन्ने बारेमा बाइबलमा लेखेको वचनद्वारा हामी केही कुराहरू बोल्नेछौँ। जुन बेलामा यहोवा परमेश्वर जो पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर अनि जसले हामीलाई फेरि आफ्नै स्वरूपमा मानव जातिलाई बनाउनु भयो र उहाँले एडम अथवा पहिलो मानिस बनाउनुभन्दा अगाडि पृथ्वी ब्रह्माण्ड सृष्टि गरिसक्नु भएको थियो र त्यस बेलामा चाहिँ उहाँको जुन त्यो स्वर्गीय राज्यमा होइन, परमेश्वरको स्वर्गीय राज्यमा चाहिँ यहोवा पिताले चाहिँ स्वर्गमा चाहिँ एउटा विभिन्न किसिमको कामहरू गर्नको लागि, स्वर्गमा विभिन्न किसिमको एक्टिभिटिजहरू गर्नको लागि चाहिँ त्यहाँ चाहिँ उहाँले विभिन्न किसिमको एन्जलहरूलाई अथवा स्वर्गदूतहरूलाई उहाँले खटाउनु भएको थियो। र त्यो स्वर्गदूतहरूको काम चाहिँ के हुन्थ्यो भन्दाखेरि स्वर्गमा विभिन्न किसिमको व्यवस्थापन गर्ने अनि पृथ्वी ब्रह्माण्ड र अनि स्वर्गको हेरचाह गर्ने र अनि परमेश्वरलाई चाहिँ अनि पुरा होइन 24/7 चाहिँ उहाँको महिमा गर्ने, परमेश्वरलाई होली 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 भनेर उहाँको महिमा प्रशंसा स्तुति गर्ने काम चाहिँ एन्जलको थियो। तर बाइबलमा लेखिएको छ there are different types of angel र त्यो एन्जलमध्ये एउटा लुसिफर एन्जल थियो र उसले चाहिँ उसको बारेमा चाहिँ यो हामीले बुक अफ एजिकेलको 28 को 12देखि 15मा चाहिँ एजिकेल यस बुकमा चाहिँ लुसिफरको वर्णन गरिएको छ। लुसिफर चाहिँ कस्तो कस्तो थियो भन्दाखेरि ऊ चाहिँ पूर्णतामा भरिएको एउटा स्वर्गदूत थियो। ऊ बुद्धिले भरपूर्ण थियो र ऊ सुन्दरतामा परिपूर्ण थियो। अनि उसलाई चाहिँ परमेश्वरले अदनको बगैँचामा राख्नुभएको थियो अथवा गार्डन अफ एडमको बगैँचामा राख्नुभएको थियो। उसले लाउने कपडा होइन, उसको शरीरमा चाहिँ 12 किसिमको के भन्दाखेरि लाल मणि होइन, हिरा, सुन चाँदी विभिन्न किसिमको लाल मणिहरूले के भन्दाखेरि उसको कपडा चाहिँ भरिपूर्ण थियो। उसले चाहिँ के भन्दाखेरि खैँजडी र बाँसुरीहरूले उसले बजाउँथ्यो र उसले एउटा उसको हात मात्रै चलाउँदा पनि के भन्दाखेरि स्वर्गमा पूर्ण रूपमा एउटा के भन्दाखेरि म्युजिक घन्कन्थ्यो र ऊ चाहिँ एउटा एनोइन्टेड गार्जियन एन्जल थियो। परमेश्वरले एनोइन्टेड गर्नुभएको, अभिषिक्त गर्नुभएको एउटा गार्डियन एन्जल थियो र ऊ चाहिँ के भन्दाखेरि आगोको पत्थरमा हिँड्थ्यो भनेर लेखिएको छ बाइबलमा। जुन त्यो लुसिफर जुन त्यो एन्जल चाहिँ के भन्दाखेरि one of the chief angel थियो र अनि उसको एउटा मेन काम चाहिँ के हुन्थ्यो भन्दाखेरि म्युजिक बजाउने। तपाईँले देख्नुभएको छ नि अहिले हलिउडदेखि विभिन्न म्युजिक इन्डस्ट्रीहरूमा चाहिँ के छ भन्दाखेरि जुन म्युजिकमा चाहिँ एकदम पोख्त भएको होइन, विभिन्न किसिमको जुन त्यो स्किलहरू चाहिँ के भन्दाखेरि लुसिफर पहिला चाहिँ लुसिफरबाट आएको थियो र उसले कुनै एउटा म्युजिक बजाउँदाखेरि चाहिँ इभन परमेश्वर पनि मुग्ध हुनुहुन्थ्यो र अनि सारा स्वर्गदूतले होइन उसको पछि चाहिँ के भन्दाखेरि ध्वनिहरू गाउँथ्यो, गानाहरू गाउँथ्यो अनि परमेश्वरलाई मुग्ध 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 बनाउँथ्यो। तर एक दिन के भयो भन्दाखेरि जुन बेलामा परमेश्वरले लुसिफरलाई त बनाइसक्नु भएको थियो र लुसिफरलाई गार्डन अफ एडेनमा राख्नु भएको थियो, तर परमेश्वरले एक दिन के विचार गर्नु पर्यो भयो भन्दाखेरि अब चाहिँ म यो गार्डन अफ इडनमा चाहिँ मेरै स्वरूपमा एउटा होइन म मानव जातिलाई म बनाउँछु र अनि त्यो उहाँले विचार गर्नुभएपछि उहाँले चाहिँ फर्स्ट एडम चाहिँ माटोबाट, भूमिको माटोबाट उहाँले बनाउनु भयो र अनि एडमको नाकमा श्वास फुकिदिनु भयो र एडम चाहिँ एउटा जीवित प्राणी भई यस संसारमा पहिलो एडम जो पहिलो मानिस संसारमा आयो भनेर भनिएको छ। अब एडम आएपछि चाहिँ के थियो भन्दाखेरि बाइबलमा चाहिँ एडम, पहिलो मानिस एडम र लुसिफरको पनि कम्पेरिजन गरिएको छ। बाइबलमा के भनेको छ भन्दाखेरि लुसिफरभन्दा चाहिँ एडम केही तल्लो होचाइएको थियो, तर एउटा कुरा के डिफ्रेन्स थियो भन्दाखेरि चाहिँ एडमलाई चाहिँ के भन्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको र अनि पृथ्वीमा भएको होइन जीवजन्तु होइन पशु पन्छीहरू र समुद्रमा भएका हरेक प्राणीहरूलाई चाहिँ परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि you take a dominion over this plants and animal and the animals in the sea र भनेर चाहिँ परमेश्वरले एडमलाई अधिकार दिनुभएको थियो। त्यो कारणले गर्दाखेरि एडम चाहिँ परमेश्वरको स्वरूपमा बनेको थियो, तर लुसिफर चाहिँ परमेश्वरको स्वरूपमा बनेको थिएन। उसमा विभिन्न किसिमको अघि नै मैले भनेअनुसार उसको क्यारेक्टर थियो, ऊ बुद्धिले भरिपूर्ण थियो, ऊ हेर्नमा सुन्दर थियो, ह्यान्डसम थियो। तर एउटा के डिफ्रेन्स थियो भन्दाखेरि पहिलो मानिस एडम चाहिँ होइन परमेश्वरको स्वरूपमा बनिएको, उहाँकै इमेजमा बनिएको र अनि पृथ्वीको सबै कुराहरूमा अधिकार होइन। परमेश्वरले एडमलाई के भन्नुभएको थियो भन्दाखेरि पृथ्वीमा भएको हलचल गर्ने, उड्ने होइन, दौडने हरेक किसिमको पशु पन्छी होइन र अनि समुद्रमा भएका हरेक जीवजन्तुहरू र अनि यस पृथ्वीमा भएको हरेक भेजिटेबलहरूमा तिमीले के गर त अधिकार गर, you take a dominion over it. र त्यसपछि तिमी के गर त तिम्रो लागि चाहिँ म एउटा स्त्री बनाइदिनेछु र तिमी चाहिँ अनि यस पृथ्वीमा फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ भन्नुभएको थियो। त्यसले गर्दाखेरि जब परमेश्वरले एडमलाई बनाउनु भयो र अनि त्यो अधिकार दिनुभयो, अनि त्यस बेलामा चाहिँ के हो भन्दाखेरि लुसिफरलाई चाहिँ एडम देखेर डाहा लाग्यो, इन्भी आयो र के भन्दाखेरि अनि उसलाई एक प्रकारको घमण्ड आयो। अनि लुसिफरले के सोच्यो भन्दाखेरि ओहो, पृथ्वीलाई अधिकार गर्ने यो अधिकार त परमेश्वरले एडमलाई पो दिनुभयो, मलाई त दिएन। अनि लुसिफरले चाहिँ के सोच्यो भन्दाखेरि नि परमेश्वरको विरुद्धमा उसले चाहिँ एउटा ठुलो साजिस होइन, एउटा कन्सपिरेसी रच्यो र अनि उसले स्वर्गमा आफूसँग मिल्ने एक तिहाई होइन स्वर्गदूतहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो अधीनमा लिएर आएको छ। र अनि लुसिफरले चाहिँ परमेश्वरलाई चाहिँ होइन परमेश्वरको त्यो सिंहासनबाट निकाल्ने र परमेश्वरभन्दा पनि माथि गएर होइन उच्च सिंहासनमा बस्छु भनेर चाहिँ के भन्दाखेरि लुसिफरले त्यो इन्भी राख्यो र अनि त्यो इन्भी राखेको कारणले गर्दा परमेश्वरले थाहा पाउनुभयो र परमेश्वरले थाहा पाउनु भएपछि चाहिँ अनि लुसिफर र अनि लुसिफरलाई सपोर्ट गर्ने 1/3 अफ the angel चाहिँ के भन्दाखेरि स्वर्गबाट यस पृथ्वीमा फ्याँकियो। त्यो फ्याँकेपछि के हो भन्दाखेरि लुसिफरले जुन उसले पाउने स्वर्गमा जुन उसको व्यवस्थापनको कार्यहरूदेखि लिएर जति पनि उसले गर्ने कार्यहरू चाहिँ उसले सबै त्यो कुराबाट ऊ वञ्चित भएर अनि ऊ फ्याँकिएपछि के भयो भन्दाखेरि उसले चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ उसले मानिस जातिलाई चाहिँ उसले के भन्दाखेरि विभिन्न किसिमको होइन सङ्कट कष्टहरू लिएर आएर उसले के गर्नु लाग्यो भन्दाखेरि लुसिफरले चाहिँ सर्पको स्वरूप लिएर एडमको वाइफ होइन एडमको वाइफ इभलाई चाहिँ के गर्यो भन्दाखेरि एक दिन चाहिँ परमेश्वरले नखानु भनेको फलबाट चाहिँ उसले खान लायो र अनि मानिसलाई चाहिँ के भन्दाखेरि पापमा फसायो। त्यो पापमा फसाएको कारणले गर्दाखेरि मानिस जाति चाहिँ श्रापित भयो र अनि त्यो श्रापित भएको कारणले गर्दाखेरि चाहिँ अनि लुसिफरले के गर्यो भन्दाखेरि मानव जातिलाई होइन विभिन्न किसिमको श्रापहरूले भर्न थाल्यो। एक्जाम्पलको लागि कस्तो किसिमको श्रापहरू हुन्छ भन्दाखेरि मान्छेमा चाहिँ जस्तै हाम्रो पाँचवटा अङ्गहरू हुन्छ, जस्तै आँखाले हेर्ने कुराहरू, नराम्रो हेर्ने कुराहरू, कानले नराम्रो सुन्ने कुराहरू होइन, बोल्ने नराम्रो कुरा, झगडा गर्ने कुराहरू होइन, यस्तो कुराहरू चाहिँ मानिसको जीवनमा चाहिँ के भन्दाखेरि लुसिफरले हालिदिएको छ, ताकि के भन्दाखेरि मानिस चाहिँ परमेश्वरको स्वरूपबाट के होस् त लुसिफरको स्वरूपमा जाओस् भनेर चाहिँ के भन्दाखेरि लुसिफरलाई त थाहा छ ऊ एक दिन चाहिँ के भन्दाखेरि त्यो अनन्तको आगोको खाल्टोमा परमेश्वरले अन्त्यको दिनमा हाल्नुहुनेछ नि त।
त्यो दिन त उसलाई आउँदैछ भनेर थाहा छ। त्यसले गर्दाखेरि उसले के गर्छ भन्दाखेरि त्यो दिन ऊ नगएसम्म चाहिँ उसले मानव जातिलाई चाहिँ विभिन्न किसिमको होइन पापहरूमा फसाएर, एबोर्सनको पापहरू होइन, समलिङ्गीको पापहरू होइन, विभिन्न किसिमको व्यभिचारीको पापहरू, विभिन्न किसिमको पापहरूमा मानिसलाई फसाएर के गरेको छ त उसले सबै मानिसहरूलाई, म्याक्सिमम् मानिसहरूलाई के गरेको छ भन्दाखेरि त्यो होइन नर्कको बाटोमा पनि उसले मानिसलाई ल्याउन चाहन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि, जोन 10:10 के भनेको छ भन्दाखेरि शैतानले सधैँ नै मार्न, चोर्न र नाश बनाउन आउँछ, तर परमेश्वर त हामीलाई अनन्त जीवन दिन आउनुभयो भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि लुसिफरको कुराहरूलाई होइन, तर के भन्दा परमेश्वर जस्तै हुने होइन, परमेश्वरको क्यारेक्टर, परमेश्वरको कुराहरूलाई हामीले बुझ्ने होइन हामीले गर्नुपर्छ। त्यो चाहिँ के भन्दा हामीले कसरी पाउँछ भन्दाखेरि नि, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर, हामीले बाइबललाई पढेर र अनि हामीले हरेक दिन प्रार्थना गरेर प्रभु हामीलाई हजुर जस्तै बनाइदिनुहोस् र अनि हामीले गरेको पाप, अधर्म, अपराधहरूलाई हामीले हरेक दिन पश्चाताप गरेर येशू ख्रीष्टको रगतले जब हामी धोइन्छौँ तब हामी पूर्णतामा बिस्तारै बिस्तारै के हुन्छ त होइन, मानिसको स्वरूप जुन परमेश्वरले बनाउनु भएको थियो नि उहाँकै इमेजमा, त्यसको सिद्धतामा हामी बढ्दै जानेछौँ। र त्यो सिद्धतामा हामी बढ्दै गएको कारणले गर्दा हामी के हुनेछौँ त, हाम्रो त्यो स्वर्गमा राखिएको घरमा चाहिँ हामीले अनन्तको जीवन पाउनेछौँ। नत्र त के हुनेछ भन्दाखेरि हामी हरेक मानिसहरू शैतानको कन्सपिरेसीको कारणले गर्दाखेरि मानिसहरूले अहिले के गरेको छ त, परमेश्वरलाई चिनेकै छैन, परमेश्वरलाई पुकारेकै छैन, परमेश्वर भन्ने को जानेको पनि छैन। परमेश्वर फेरि एउटै मात्रै हुनुहुन्छ होइन संसारमा। परमेश्वर चाहिँ विभिन्न 33 करोड परमेश्वर हुनुहुन्न। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको हामी स्वरूपमा र इमेजमा भएको कारणले गर्दा हामीले परमेश्वरको स्वरूपलाई चिन्न सक्नुपर्छ र हामी परमेश्वरको पछि लागेर हामीले आफ्नो मुक्तिलाई चाहिँ जोगाइराख्नुपर्छ। र अनि हामीले येशू ख्रीष्ट प्रभुलाई आफ्नो एकमात्र मुक्तिदाता भनेर हामी जब अगाडि बढ्दै जान्छौँ त हाम्रो होइन स्याल्भेसन, हाम्रो आत्मा चाहिँ के भन्दाखेरि हाम्रो प्राण र आत्मा चाहिँ परमेश्वरको घरमा एक दिन जानेछ र अनि प्रभुको महिमा हुनेछ। धन्यवाद प्रभु आज यस समयको लागि। यो प्रभु इन्ट्रेस्टिङ सब्जेक्ट हो प्रभु, यसमा अझ भन्नुपर्ने कुराहरू धेरै नै छन्, प्रशस्त छन्। हामी यसमा प्रार्थना गर्दछौँ। अब आउने दिनहरूमा हामीले हाम्रो जाति अनि घरानालाई यो कुरा सिकाउनेछौँ। अनि यो कुरा सिकाएको कारणले गर्दा बाइबलमा भनेको छ, जब तिमीहरूले सत्यतालाई थाहा पाउनेछौ सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ भनेर प्रभुले भन्नुभएको छ। ताकि हाम्रो जाति घराना, हाम्रो देश होइन त्यो पापको खाल्टोबाट निक्लेर के हुन्छ, हामी एक दिन के भन्दाखेरि पूर्णतामा होइन, स्याल्भेसनको पूर्णतामा हामीलाई स्वतन्त्र पार्नुहुनेछ भने हामी पूर्ण विश्वास गर्दछौँ। अनि यस समयको लागि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ अनि माग्छौँ आशिष प्यारो प्रभु येशू प्रभुको नाममा। जय मसीह,